हाम्रो धर्म बचाउँ, हाम्रो संस्कृति कल्चर बचाउँ भनेर यो संस्था दर्ता गरेर वर्ष्यौनी चाहिँ र नवीकरण गरेर हिँड्ने छु। नेपालमा भएका हिंसा, बोक्सी प्रथा अन्त्य, बोक्सी प्रथा अन्त्य गर्ने अनि हाम्रो संस्कृतिलाई बचाउने। तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर। तान्त्रिकले नगरेको वैद्यले गर्छ, तान्त्रिकले झारफुक गर्छ, वैद्यले दबाई खुवाउँछ, ज्योतिषले चाहिँ उसको जन्मकुण्डली हेर्छ, अनि वैद्यले सरी पण्डितले उसलाई चाहिँ र भनौँ न मृत्युञ्जय पाठ पढेर हुन्छ कि होम होमादि गरेर हुन्छ कि पण्डितले त्यो चारवटा व्यथा चाहिँ यस्तो गरेको थियो अनि हामी डाक्टरकोमा जाने। यो होइन कि डाक्टरकोमा गएर झाँक्रीले चाहिँ र त्यही उसलाई पुगेर मै ठिक पार्छु, यसो गर त्यसो गर, कालो बोका कालो भाले चाहिन्छ भनेर झाँक्रीले राख्ने, यो पनि हाम्रो विकृति भयो। 3 दिनसम्म मर्याको लास गनाएर बस्दा पनि ढेङ्ग्रो ठोकेर बस्ने यस्ता पनि अबुक छन्। वैद्यकोमा दबाई खुवाउने, अनि ज्योतिषकोमा गएर जन्मकुण्डली हेराउने, पण्डितकोमा गएर होम होमादि गराउने, अनि डाक्टरकोमा जाने। डाक्टरकोमा जानुपर्छ, डाक्टरकोमा जानु हुँदैन। हामी हिँडौँ, धर्म संस्कृति बचाउनुको लागि त्यो ठाउँ चाहियो। यो होइन कि मैले मेरो आफ्नो घर बनाएर त्यहाँ व्यापार गर्नु खोज्या होइन। आफ्नो संस्कृतिलाई म आफ्नो ठाउँमा राख्नु पाऊँ, आफ्नो संस्कृति बचाउनु पाऊँ। जस्तै त्यो ठाउँमा चाहिँ हाम्रो आफ्नो जात आफ्नो विशेषता छ नि, आफ्नो आफ्नो कुलपितृ हामी मान्छौँ नि, त्यही भएर जन्मदेखिको मृत्युसम्म त्यो चाहिँ एउटा संस्कृति म्युजियममा हुन्छ। त्यो भइसकेपछि हजुरहरू जस्तो युवा अर्को युवा आउँछ, ओहो हाम्रो बाबुबाजेले त यो गरेर रहेछ त, मैले धर्म परिवर्तन गर्नु जानु हुँदैन है, मैले कुलपितृ मान्नुपर्छ भनेर उसलाई चेतना भयो होस्। त्यो ठाउँमा आए, त्यो ठाउँभित्र छिरेपछि सहयोगी दाताहरूले यति यति मैले खर्च गरेँ, यति यति खर्च गरेँ भन्नुहुन्छ, तर बाल्लामा पानी नहाल्नुहोस् भन्ने मेरो उद्देश्य हो। एमसिसीको विरोधमा चाहिँ गर्दाखेरि 52 करोड पैसा हामी ठिक पारौँ न भनेर बार बार मिडियामा हामी ठिक पारौँ, हामीले त्यो एमसिसी फिर्ता दिउँ, त्यो पैसा हामी जनताले जम्मा गरौँ भन्दा चाहिँ कोही पनि मानेनन्। तर व्यक्तिको लागि चाहिँ गर्छन् भनेदेखि कुनलाई त्यो गर्नै पर्ने आवश्यकता छ त्यसलाई गर्नुहोस्, तपाईँहरूको धन हो, म नगर्नुहोस् भन्दिनँ। मौकामा हिरा फोर्नुहोस्, बेमौकामा जिरा पनि नफोर्नुहोस् भन्ने मेरो उद्देश्य हो।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना अतिथि फेरि पनि उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका अध्यक्ष माता सीता सुनवार राईज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँसँग विशेष केमा रहेर कुराकानी गर्नेछौँ भने अमेरिकामा रहनुभएका हेम थापाज्यूले पटक पटक मैले अमेरिकामा बसेर आफ्नो कमाएका सम्पत्ति जति नेपाल भूमिमा नेपाली जनताको लागि अहोरात्र खटेको सम्पत्ति मैले जसरी सेवामा लगाएको थिएँ त्यसको मैले सदुपयोग पाइनँ, त्यसबाट मैले कुनै एउटा राम्रो सन्देशहरू पाइनँ। मैले लगभग 26 करोडभन्दा माथि मैले सेवा गरेको थिएँ भन्ने सवालहरू उहाँको पटक पटक आइसके पछाडि र पुण्य गौतम यसको साक्षी जस्तै भएर उहाँले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिएको देखिसकेपछि मातासँग पनि उहाँसँग केही कुरा बुझौँ न त साँच्चै सत्य तथ्य के छ भन्ने कुरामै रहेर कुराकानी गर्नेछौँ। माताजी, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद। हाम्रो मेक इन नेपाल र सम्पूर्ण मेक इन नेपाल हेरिबस्ने दर्शक श्रोतालाई धन्यवाद। राधे राधे।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
तपाईँको दिनचर्या अहिले कसरी बितिरहेको छ?
अब हाम्रो बिहान 10 बजीसम्म त अब देवी देवताकै अगाडि पछाडि बित्छ, त्यहाँ आफ्नो कर्म गरिन्छ जे होस्।
तपाईँको यो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले यो धर्म संस्कारलाई जोडेर हामी हाम्रो धर्मलाई कसरी जोगाउने, हाम्रो पहिचान कसरी राखिराख्ने भन्ने जुन एउटा तपाईँहरूको यो संस्थाको जुन एउटा बुलन्द आवाज छ नि, साँच्चै हाम्रो धर्ममा प्रहार भएको छ त अहिले?
हजुर, हाम्रो धर्ममा साँच्चै होइन, एकदम भयो नै, एकदम धर्ममा प्रहार भयो। त्यसमाथि पनि के छ भनेदेखि अब भनौँ न यो संस्था दर्ता गरेको मैले लगभग 9 वर्ष पुरा भयो, 9 वर्ष पुरा हुन्छ अब।
हजुर।
70 सालको दर्ता होइन, त्यतिमा दर्ता गरेर आजसम्म मैले यो संस्कृति संरक्षणको लागि कति ठाउँ र कहाँ धाएँ भन्ने कुरा गिना सिद्धि साध्य छैन। मैले किनकि हाम्रो संस्कृति, हाम्रो धर्म बचाउँ, हाम्रो संस्कृति कल्चर बचाउँ भनेर यो संस्था दर्ता गरेर वर्ष्यौनी चाहिँ र नवीकरण गरेर हिँड्ने छु। अहिलेसम्म नेपालमा भएका साँच्चै भन्ने हो भने हाम्रो संस्थाको उद्देश्य भनेको चाहिँ र नेपालमा भएका हिंसा, बोक्सी प्रथा अन्त्य, बोक्सी प्रथा अन्त्य गर्ने अनि हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो धर्म बचाउने। नेपालमा भएका के अरे लामा, धामी, झाँक्री, ज्योतिष, पण्डित, डाक्टर होइन, हाम्रो यही भित्र पर्छौँ नि त। जस्तै तान्त्रिक, वैद्य, ज्योतिष, पण्डित, डाक्टर। तान्त्रिकले नगरेको वैद्यले गर्छ, तान्त्रिकले झारफुक गर्छ, वैद्यले दबाई खुवाउँछ, ज्योतिषले चाहिँ उसको जन्मकुण्डली हेर्छ, अनि वैद्यले सरी पण्डितले उसलाई चाहिँ भनौँ न मृत्युञ्जय पाठ पढेर हुन्छ कि होम होमादि गरेर हुन्छ कि पण्डितले त्यो चाँडै व्यथा चाहिँ यस्तो गरेपछि अनि हामी डाक्टरकोमा जाने। यो होइन कि डाक्टरकोमा गएर झाँक्रीले चाहिँ र त्यही उसलाई पुगेर मै ठिक पार्छु, यसो गर त्यसो गर, कालो बोका कालो भाले चाहिन्छ भनेर झाँक्रीले राख्ने, यो पनि हाम्रो विकृति भयो।
हजुर,
यो विकृतिलाई म हटाउँ होइन, हटाउँ, यो विकृति हो नि त। यो झाँक्री चाहिँ हजुरले पनि देख्नुभयो, अर्कै मिडिया, हजुर त मिडियाकर्मी हुन्छ। 3 दिनसम्म मर्याको लास गनाएर बस्दा पनि ढेङ्ग्रो ठोकेर बस्ने यस्ता पनि अबुक छन्। तर त्यसलाई पनि तान्त्रिकको दबाई हामीले यताउता गर्ने, त्यो यताउता पिचासले भेटेकोलाई दुई घडा अस्पतालले जान्छ, त्यहाँबाट हामीले वैद्यकोमा दबाई खुवाउने, अनि ज्योतिषकोमा गएर जन्मकुण्डली हेराउने, पण्डितकोमा गएर होम होमादि गराउने, अनि डाक्टरकोमा जाने। डाक्टरकोमा जानुपर्छ, डाक्टरकोमा जानु हुँदैन, जानु नहुने भने गर्नुपर्छ। त्यो चाहिँ र हामीले यो उद्देश्यले चाहिँ एउटा सांस्कृतिक संरक्षण समाज विकास केन्द्र नेपाल नामकरण संस्था दर्ता गरेको। यसको लागि चाहिँ मैले हुन त विभिन्न देवी देवताहरूले एक एउटा आफूलाई चिन्डल दिनुहुन्छ, एक एउटा यसो गर्नुहुन्छ। 2078 सालमा चाहिँ र असार 10 गते राति मलाई जङ्गलमा लिएर जानुभयो। अनि 2015 78 साल असार 15 गते पञ्चमी तिथिको दिन चाहिँ र मङ्गलबारको दिन शिला प्राप्त भयो। त्यो कुण्ड हजुरहरूले हेरिसक्नु भएको छ। अब त्यो कुण्डलाई चाहिँ मैले एउटा ठाउँ चाहियो होइन, मैले यसको उद्देश्यमा हिँडेको ठाउँ चाहियो नि त, उहाँलाई राख्ने ठाउँ। यत्र यत्र चाहिँ र बालुवाटार जस्ता चाहिँ र जग्गा चाहिँ र उ गर्ने, यस्ता यस्ता चाहिँ र गिरोहलाई चाहिँ र गन्ध्रो भावमा सरकारले दिनुहुन्छ भने मैले त एउटा आफ्नो धर्म संस्कृति बचाउनुको लागि सबै ज्योतिष पण्डित हामी हिँडौँ, धर्म संस्कृति बचाउनुको लागि त्यो ठाउँ चाहियो। यो होइन कि मैले मेरो आफ्नो घर बनाएर त्यहाँ व्यापार गर्नु खोज्या होइन, विदेशबाट आएका पाहुनाहरूलाई पनि त्यो ठाउँमा राख्नु परोस्, आफ्नो संस्कृतिलाई पनि आफ्नो ठाउँमा राख्नु पाऊँ, आफ्नो संस्कृति बचाउनु पाऊँ। जस्तै त्यो ठाउँमा चाहिँ र हाम्रो आफ्नो जात आफ्नो विशेषता छ नि, आफ्नो आफ्नो कुलपितृ हामी मान्छौँ नि, त्यही भएर जन्मदेखिको मृत्युसम्म त्यो चाहिँ एउटा संस्कृति म्युजियममा हुन्छ। त्यो भइसकेपछि हजुरहरू जस्तो युवा अर्को युवा आउँछ, ओहो हाम्रो बाबुबाजेले त यो गरेर रहेछ त, मैले धर्म परिवर्तन गर्नु जानु हुँदैन है, मैले कुलपितृ मान्नुपर्छ भनेर उसलाई चेतना भयो होस् त्यो ठाउँमा आए, त्यो ठाउँभित्र छिरेपछि।
तपाईँहरूको लक्ष्य भनेको हाम्रो धर्म के हो, संस्कार के हो, संस्कृति के हो, विकृति के हो, विकृतिलाई कसरी चिर्नुपर्छ, आफ्नो घरको चिज आफैले कसरी संरक्षण गर्नुपर्छ भन्ने मूल उद्देश्य।
हजुर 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 हजुर
हाम्रो धर्म भनेको हाम्रो देशको मेन खम्बा हो।
हजुर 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 खम्बा एकदम
यो संसारले अवलोकन गरिसकेको चिज छ, होइन त?
हजुर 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 एकदम।
यसरी लिन सकिन्छ।
अनि त्यसमा अनि चाहिँ र अहिलेसम्म जस्तै भनौँ न, अब सहयोगी दाताहरूले यति यति मैले खर्च गरेँ, यति यति खर्च गरेँ भन्नुहुन्छ, तर बाल्लामा पानी नहाल्नुहोस् भन्ने मेरो उद्देश्य हो होइन।
तपाईँले यही बालुवामा पानी नहाल्नु जस्तै कुरा गर्दै गर्दा मैले यहाँनिर आज एउटा कुरा उठान गर्न चाहेँ।
हजुर
हेम थापाज्यू जो अमेरिकामा बस्नुहुन्छ, जो एउटा नेपालबाट अमेरिकामा आफ्नो श्रम गरेर जीविका गरिराख्नुभएका व्यक्तिले अहिले मिडियामा के भनिराख्नु भएको छ भने, मैले अमेरिकामा कमाएको सम्पत्ति सारा नेपाली जनताको लागि सेवामा हालिसकेको छु, तर मैले गरेको सेवाको फल पाइनँ भनेर जसरी मिडियामा बोलिराख्नु भएको छ नि, यो कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर।
किन तपाईँ एउटा माता हो, तपाईँ एउटा धर्म रक्षक हो, होइन? एउटा सामाजिक चेतना भएको व्यक्ति, समाजलाई कतातिर लानुपर्छ भन्ने तपाईँसँग ठुलो सोच तपस्या गरेर आउनुभएको व्यक्ति हो। उहाँको त्यो भनाइलाई के भन्नुहुन्छ तपाईँ?
यो भनाइको लागि चाहिँ मलाई अहिले यो भनाइमा मेरो अस्ति मैले केही दिन पहिला मात्रै मैले सुनेको थिएँ मिडियामा मार्फत, एफएम मार्फत। त्यसमा चाहिँ अलिक मलाई यो चाहिँ रङ लाग्यो। किन रङ लाग्यो भनेदेखि होइन, उहाँले हो 26 करोडदेखि उँभो पैसा मैले लगानी गरेँ, त्यो पैसा खै भन्नुभयो, तर न्याउरी मारी पछुतो गरेर हुँदैन। दिनेहरूले पनि मलाई यसरी देऊ भनेनन् होला, त्यो मागेर उहाँको खुसीले दिनुभयो। तर उहाँले कस्तो ठाउँमा पैसा सदुपयोग गर्नुहुन्थ्यो, यो पैसा दिएर मैले दिइकन त्यो पैसाको मेरो सदुपयोग दान दिएको पनि दान हुन्छ हुँदैन, मेरो दान दिएको मैले सही ठाउँमा दिएको छु गलत ठाउँमा दिएको छु, त्यो निर्णय गरेर दिनु पर्थ्यो नि त।
हजुर।
आजसम्म मैले यो संस्था दर्ता गरेको हो, एउटा जग्गा खोजिरहेको छु, सबैले त्यहाँ जग्गा सबै दानदाताहरूले जग्गा खोजेर जग्गा उपलब्ध गरेर भोलि त उहाँहरूको पितृहरूको शालिग बन्छ त्यो ठाउँमा, पितृहरूको आफ्नो धर्म संस्कार बन्छ, उहाँहरूको शिलामा नाम लेख्छ, त्यसमा पैसा दिनु सक्दैनन्, हिचकिचाउँछन् त्यसमा पैसा दिनुको लागि। कसै गएर भावतमा गएर पैसा हाल्नु हिचकिचाउँछन्, बाहुनले ठग्छ, भावत भन्ने पण्डितले ठग्छ भन्छन्। तर त्यो ठाउँमा दिएको पैसाले उनीहरूको शिलामा नाम पो लेखिन्थ्यो कि, त्यो ठाउँमा दिएको पैसाले उनीहरूको भविष्य पितृहरूको चाहिँ शालिग पो बनिन्थ्यो कि? र एकजनाले चाहिँ र उही गायो नाच्यो भन्दैमा त्यहाँ गएर पैसा दिन्छ, अन्दासु र न्याउरी मारी पछुतो गरेर केही फाइदा छैन। दिनु सक्नुहुन्छ, ठाउँमा दिनु सक्नु पर्यो नि त, पैसा ठाउँमा दान दिनु सक्नु पर्यो।
कहाँनिर दिने
कहाँ दिँदा फेरि मेरो उपलब्ध हुन्छ, तर मैले दान दिएको पनि मेरो भवितव्य हुन्छ हुँदैन भनेर दिनु पर्यो नि त।
हो?
अब त 26 करोड भने त 1 करोड मेरो सांस्कृतिक संरक्षणले दान दिए पनि मैले त उहाँको त शिलामा नाम लेखेर उहाँको त शालिग बनाइदिन्थेँ।
26 करोड भनेको त चान्चुन पैसा होइन। पहिलो कुरो उहाँको शिलामा नाम लेखिन्थ्यो, उहाँको जन्मकुण्डली आउँथ्यो, धर्म संस्कार जोगिनमा उहाँको ठुलो हात रहन्थ्यो।
हो, उहाँ रहन्थ्यो,
आज चाहिँ 26 करोडले सायद दुई चारवटा राम्रा राम्रा हस्पिटल बन्न सक्थे, त्यो हस्पिटल उहाँकै नामबाट खुल्न सक्थ्यो।
हस्पिटल बन्थ्यो गरिबले हो।
तर उहाँले कहाँ दान दिनुभयो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब हुनु त मैले उहाँको हातबारो एकचोटि उहाँ गाउँबाट उहाँ अमेरिकाबाट योभन्दा केही वर्ष दिन पनि पुगेको छैन, त्यति गर्दाखेरि पैसा हातमा बाँधेको देखेँ। तर हजार हजार पैसा दिएर चाहिँ र 26 करोड पनि हुँदैन। तर त्यो दिने दाताले पनि मलाई पैसा ल्याऊ भनेर बसेका हुँदैनन्। भरिसके म चाहिँ र कस्तो हुन्छ भने आज उहाँहरूले हजार हजार रुपियाँ पाउने भने हजारपल्ट चाहिँ र उहाँले पैसा मैले दिएँ दिएँ भनेर त्यो चाहिँ र हजार रुपियाँ खाएको भन्दा बढी चाहिँ उहाँको वकालत गर्नु पर्छ भनेदेखि दानदाताहरूले पनि हजार रुपियाँ हात फैलाएर नमाग्नुहोस्, म चाहिँ यो भन्छु। सकेसम्म प्रायः जस्तो सबैले आफ्नो हात सदा सर्वदा माथिबाट होस्।
होइन, उहाँ नेपालमा आउँदाखेरि कस्तो दृश्य देखिएको थियो भने एयरपोर्टमा उहाँले चाहिँ लाइन लगाएर हजारका नोटहरू त्यहाँका व्यक्तिहरूलाई, अब उहाँले गरिबलाई बाँड्नुभयो, धनीलाई बाँड्नुभयो, खानै नपाउनेलाई बाँड्नुभयो कि खाना पाउनेलाई बाँड्नुभयो कि, त्यो त उचित तरिकाको बनाइ भएन कि भन्ने पनि यदा कदा सुनिन्छ।
हजुर, यस नै उहाँले त्यो के जाति एकछिनको लागि उहाँ चाहिँ र मिडियम एक सधैँको लागि दीर्घकालको लागि दीर्घकाल
किनभने एकछिनको पपुलर भन्दाखेरि पनि सदाको लागि पपुलर बन्न नसकेको हो कि उहाँ कहीँ कतै चुक्नु भयो कि तपाईँको विचारमा?
त्यसरी यो दिए अनुसार त चुकिन्छ। त्यसरी पैसा त्यो बाँड्नु भन्दाखेरि किनकि त्यहाँनिर पैसा दिनुपर्छ, नदिने होइन। को चाहिँ र डिस्ट्रिब्युन छ, को चाहिँ र साह्रै अपाङ्ग छ होइन, त्यस्तोलाई को चाहिँ र वृद्ध छ, वृद्धको पनि केही थोरा बहुत भत्ता त सरकारले नि त दिएछ नि, वृद्धलाई पनि सबैलाई एकल्लाई दिएछ, सबैलाई दिएछ। अनि त्यो दिएको अनुसार चाहिँ र कसलाई दिनु, त्यो त सबै चाहिँ र लगेर को चाहिँ र हस्पिटलमा डाइरेक्ट गएर हेरेर मृगौला पीडित उसको चाहिँ र खानै नसक्ने, अब उपचार गर्नै नसक्ने स्थितिलाई दिया भएदेखि उहाँको सुनमा सुगन्ध हुन्थ्यो।
हजुर।
तर एयरपोर्टमा त दसैँको मौकामा आउनुभयो, बस्नुभयो, लाइन लाग्नुभयो, सबैले बात गर्नुभयो त,
म 5 मिनटमा फोन गर्छु है।
सबैले बात गर्नुभयो त्यहाँ त, सबैले त्यहाँ हुने पनि गए लाइन लाग्यो, नहुने पनि लाइनमा त बस्यो नि। सबैले 1000 रुपियाँ पाउनु छ भने दिनभरिको कमाइको 1000 रुपियाँ कमाइँदैन भनेदेखि एकछिनलाई त जो पनि जान्छ, हुने पनि कमाउने पनि जान्छ, नकमाउने गएर लाइन लाग्यो त। अनि त्यसरी त उहाँको, त्यो त उहाँको खुसीले भाँड्या हो, कसैले दियो भनेर जबरजस्ती गरे होइन, यो कुरा भन्नुहुन्छ भने। तर उहाँले पैसा दिनुभयो, दान गर्नुभयो, न्याउरी मारी पछुतो नहुनु, सत्य ठाउँमा दान गर्दै भएदेखि आज यो संस्था यो चाहिँ र उहाँको चाहिँ र भन्नुभयो नि हस्पिटल, एउटा पूर्वमै हस्पिटल खोलिदिया भए पनि उहाँ हेम थापाको नामको हस्पिटल भने भए त सबैले उपचार पाउँथे नि त।
किनभने 26 करोड भनेको त 2600 लाख हो, सानो चान्चुते पैसा होइन।
26 करोड लाख सानो पैसा होइन,
100 लाखको 1 करोड हुन्छ,
2600 लाख भन्नु कुरो त हाम्रो लागि त एकादेशको कहानी हो।
सानो कुरो होइन। त्यसले त धेरै ठुला योजनाहरू ल्याउन सकिन्थ्यो, गर्न सकिन्थ्यो।
हजुर हजुर, त्यो चाहिँ उहाँको अलिक गल्ती नै होला जस्तो लाग्छ म, किनभनेदेखि एकचोटि अमेरिकाबाट आएँ भन्दैमा बाटो बाटो पैसा बानी हिँडेर उहाँ चाहिँ र एकछिनको पपुलर हुनुहुन्न। उहाँले यति आज त्यसरी उहाँले दिनुभएदेखि को चाहिँ र काठमाडौँमा कुनै सङ्घ संस्थालाई चाहिँ र के कमी मानौँ, जस्तै महावीर पुनकै आविष्कार केन्द्र छ होइन, त्यसै ठाउँमा लगानी गरे भए पनि त एउटा एउटा केही न केही सदुपयोग हुन्थ्यो होला।
हो। सदुपयोग हुन्थ्यो। हाम्रा धेरै वृद्ध आश्रमहरू हुनुहुन्छ, वृद्ध आमा बुवाहरू जहाँ चाहिँ एउटा चाहिँ आफ्नो
वृद्ध आश्रम हुनुहुन्छ, खानु नपाएर बस्या हुनुहुन्छ। अब कस्ता कस्ता खानु नपाउनेलाई, कस्ता एकल बच्चाहरूलाई, आमा बाउ नभएकोलाई ऊ राधिका दासीले चाहिँ पालिरहेको छ। अहिले त्यहाँनिर काँडाघारीमा सप्ताह भनिरहनु भएको छ। त्यता त्यता आश्रममा गएर दिया भएदेखि त्यो सदुपयोग हुन्थ्यो क्या। तर त्यो बाटोमा बाँडेर, बाटोमा चाहिँ बाँडेर उसले त त्यो बाटोमा बाँडेको पैसा त
भनेपछि उहाँको त्यो नदेखिने तरिकाको सम्पत्ति मैले यति बाँडे भन्दै हुनुहुन्छ जस्तो लाग्दैन तपाईँलाई?
खै त्यो चाहिँ अब के कस्तो हो देखेन त,
कस्तो भने नदेखिए जस्तो क्या, हेर्दा 26 करोड बाँडे भन्नुहुन्छ, तर त्यो 26 करोडको कहीँ कतै केही
उनै छैन नि। अब दिएको रसिद छैन, प्रुफ छैन, अनि कसरी चाहिँ मैले 26 करोड बाँडेर उहाँले भने भए त
अहिले त उहाँ के भन्दै हुनुहुन्छ भने नेपालमा आएर म मुद्दा पनि हाल्छु भनिराख्नु भएको छ।
कसलाई हाल्नुहुन्छ अरे मुद्दा? बाटोमा लाइन
कृष्ण कँडेल पनि कहीँ कतै तानिए जस्तो देखिन्छन्, कृष्ण कँडेलज्यू पनि कहीँ कतै तानिए जस्तो देखिन्छ।
हजुर। अब कृष्ण कँडेलको विषयमा भन्नुपर्दा चाहिँ उहाँहरूले हुन त कृष्ण कँडेलले अहिले जुन उहाँले कृष्ण इन्द्रेणी बनाउनु फुट बनाउनु भयो क्यारे होइन, म त त्यहाँ गएको छैन जानु त होइन, त्यहाँ बनाउनु भयो क्यारे। तर उसको आफ्नो दिमागले उसले पनि त जो मृगौला पीडित भएका व्यक्तिहरू त सरकारकोमा आएर पैसा दिए त भन्दैन नि त, कृष्ण कँडेलकोमा जान्थे त, उसले त दिएकै हो त। तर पनि कृष्ण कँडेल मलाई यति पैसा ल्याऊ भनेर आह्वान गरेर त देखाएको छैन त। हजुरले देख्नु भएको छ? हजुर त मिडियाकर्मी हो, मैले देखाएको छैन।
उहाँलाई आफै लगेर दिन्छन्।
आफै लगेर दिन्छ नि त। अनि कसलाई के भन्नु, कृष्ण कँडेललाई मुद्दा हाल्नु भने त बेकुफले हाल्छन् त्यो त। म चाहिँ यो लाग्छ है, हो उहाँले कसले दियो, तपाईँले दियो मामाको घोडी मेरो हिजोले पनि गरिन्छ। तपाईँले मलाई पैसा लाउनुहोस् माता भनेर दिनुभयो भने म ए हाम्रो मिडियाले दिएको भनेर म मजाले इन्जोय गर्नु सक्छु नि त्यो पैसाले।
हजुर,
हँ, उसले लगेर दियो, मैले लाखौँ पैसा उठ्छ उसको इन्द्रेणीमा, तर यति पैसा फल्नालाई दिनु,
तर उहाँले इन्द्रेणीमा पैसा दिँदा के को लागि भनेर योजना गरेर दिनु त पर्ने हो नि।
तर के को लागि?
इन्द्रेणी भवन बनाउन दिनुभएको हो कि होइन?
त्यही त हो भनेको छ नि त भवनको लागि। हजुरले सुन्नुभयो होला, भने यो भवनको लागि, इन्द्रेणी भवनको लागि यो चाहिँ र फल्ना फल्नालाई त्यो कुनै कलाकारलाई 1-1 हजार दिने पनि त्यो दाताहरूले भनेको छ नि, यो कलाकारलाई फल्नालाई 500 देऊ, फल्नालाई 1000 देऊ भनेर भनेको छ त त्यहाँनिर। सुने त सबैले मिडियामा, त्यहाँ मिडियाले खिचिरहेको छ त। अनि कृष्ण कँडेललाई मुद्दा हाल्नु पर्ने जरुरतै छैन नि।
त्यो एउटा भ्रममा पार्ने एउटा नियत मात्रै हो।
अब उहाँ मान्छे पोखरादेखि आछन्, पूर्वदेखि पूर्व मेची पश्चिम महाकालीको मान्छे आएर इन्द्रेणी हेर्छन्। पहिला त योभन्दा 5-6 वर्ष त एउटा दुई चारजना एउटा क्यामेरा राखेर मिडिया राखेर गरे त हो नि, हो कि भनौँ न। त्यति गर्दादेखिको चाहिँ र इन्द्रेणीले चाहिँ र कृष्ण कँडेलले चाहिँ र बाटो बाटो मान्छेलाई दुखी गरिबलाई ठाउँ ठाउँमा गएर पैसा बाँडेको रेकर्ड थियो क्या, अरू कसले बाँडेको थियो यहाँ?
कोरोनाको बेलामा पनि देखेका थियौँ,
कोरोनाको बेलामा घाँटी सुकी सुकी बाँडेको रेकर्ड छ। अनि त्योभन्दा पनि अनि उनीहरूलाई होइन बाढी पहिरो जाँदा ऊ अघि नै अक्सरै भएर पारेछ,
बाढी पहिरो जाँदा पनि उहाँले बाँडेकै छ। कस्तो कस्तो अप्ठ्यारो सिन्धुपाल्चोकका त्यस्तो अप्ठ्यारा बाटाहरूमा गएर पनि उहाँले सेवा दिनै भएको त्यो समयमा।
बाँडेकै छ। त्यो माथि यहाँ कोरोनाको विषयमा एकजना त झन् आजपल्ट पनि आइछ मागेछ, भोलिपल्ट पनि मागेछ, त्यसलाई त झन् भोलिपल्ट चिनापछि त बहिष्कार गर्यो नि यहीँ बानेश्वर चोकमा। ल कृष्ण कँडेलले एकजना युवालाई छुट्याउनु भयो, हिजो पनि आएर माग्ने आज पनि माग्ने त होइन।
छुट्याउनु भयो उहाँले त।
अनि त्यो भएपछि कृष्ण कँडेललाई पैसा दिएको विषयमा मुद्दा के कारणले हाल्ने? कृष्ण कँडेलले कि यति पैसा भनेर ऋण माया हो कि त नभए त बनायो त उसको घर बनाउनु सधैँ भाडामा त्यति पैसा सय दानदाताले दान बनाउनु के कहाँ लेखिया छ?
उहाँले चाहिँ बनाउनै नहुने भन्ने काहीँ लेखिएको छ र? हिजो चप्पल लगाएर काठमाडौँ पसेका नेताहरूको आज चाहिँ अरबौँ अरब सम्पत्ति कहाँबाट आयो त?
यत्रो त महल छ, त्यस्ता महललाई चाहिँ हो, त्यस्ता महललाई मुद्दा हाल, बालटर बेच्ने चाहिँ मुद्दा हाल, चप्पल लाएर चाहिँ र 10-12 वर्ष जेल बसेर आउने नेतालाई मुद्दा हाल, अनि हामी धन्यवाद नेपाली जनता भन्छौँ।
खै त।
र दुःख गरी गरी नेपालीलाई चाहिँ र एउटा आफ्नो दिमाग कसैको चाहिँ जागिर भनौँ न पीडित भएर मृगौला पीडित भएर आउँछन्, कसै क्यान्सर रोगी भएर आउँछन्, कसै दिमाग मेन्टल भएर चाहिँ त्यो मचमा आएर चाहिँ र उसले पैसा दिएको पैसा दिएछ नि त उसले दिनु त, पैसा दिया हुँदाले उसलाई चाहिँ र मुद्दा हाल्ने त्यस्तोलाई त झन् अपराध महाघोर अपराध लाग्छ। कृष्ण कँडेलले आफ्नो दिमागले पहिला योभन्दा 10-8 वर्ष पहिला त केही पनि थिएन नि त इन्द्रेणी, होइन हो कि न, भाडामै यहीँ बानेश्वरमा भाडामा थियो त। अहिले उसले हल बनायो, उसँग कलाकारहरू राम्रा राम्रा भए, उसले गर्यो
आखिरी त्यो इन्द्रेणी एउटा कृष्ण कँडेलको मात्र त होइन, सारा नेपालीको हो।
मात्र होइन, त्यहाँनिर टिम छ, सारा नेपालीको छ।
त्यहाँ टिम पनि छ, त्यहाँ एउटा व्यवस्थापन समिति होला,
भोलि अब मैले मानौँ भोलि मैले यत्रो नेपालका 3 करोड नेपालका नेपालमा 77 जिल्लाका नेपालका धामी झाँक्रीको लागि यो संस्था भनेर खोलेको छु, भोलि चाहिँ यो सीता सुनुवारको राईको मात्रै हुन्छ भनेर छ त?
कहीँ लेखिएको छ। त्यो संस्थामा धेरै पदाधिकारीहरू छन्।
लेखेको छ त? यो योजना पो मैले उचालेँ त, बाटो पो मैले ल्याएँ त, यो म भनेर त त्यसमा त पछाडि त हाँगाबाङ्गा सधैँ हुँदैन। दुबो एउटा मान्छे हुन्छ, एउटा दुबो रोपेर त कति दुबो गाँजिन्छ त, केरा रोपेर एउटा मात्रै केरा हुन्छ त, अर्को महिना जानुहोस् कतिवटा केराको बिरुवा। त्यस्तै हो इन्द्रेणीमा पनि त्यस्तै छ। इन्द्रेणीको पनि उसले दियो, म गएँ एकचोटि गएँ, नगए होइन, म जाँदाखेरि त्यहाँनिर कस्ता कस्ता पीडितहरू आछन्, त्यसलाई पैसा दिएको छ बिचरा। उसले टेक्निकल लायो, टेक्निकल दिए अनुसारले
भनेपछि हेम थापाज्यू आफैमा पूर्णता नभएको व्यक्ति भन्न सकिन्छ।
अब उहाँले त्यो बोलेको अनुसार
जसरी त्यो पैसालाई युज गर्नुपर्ने नगरेको देख्न सकिन्छ।
होइन, उहाँको पैसा भयो होला, खर्च भइन म भन्नु सक्दिनँ होइन, खर्च भयो होला, तर त्यो भयो त उहाँले कसलाई दिएर भयो त ल?
कहाँ कहाँ कति कति दिनुभयो त सत्य तथ्य भन्दा भइहाल्यो नि।
खाने मान्छेले मलाई यति, खाने मान्छेले मैले यति दिएको छु है भनेर मिडिया अब त
उहाँले पीडितहरूलाई चाहिँ 3 करोड पीडितलाई पैसा दिनुभएको हो कि विभिन्न सङ्घ संस्थालाई लाखौँ लाख दिएको हो कि
3 करोड 3 करोडलाई हजार हजार दियो भने त 3 करोड हजार हजार त हुन्थ्यो, करोड त हुन्थ्यो नि होइन।
कहाँ दिनुभयो भन्ने कुरा प्रश्न चिन्ह त्यहाँ छ।
अनि नभए त अनि एउटा बाटोमा भेटेर मान्छेलाई हो उहाँले चाहिँ कमाउनु भयो होला, गरेँ मैले गरेँ, तर वास्तविक दिएको धन मैले यसरी गरेँ भन्नु हुँदैन अरे। यो दान हुँदैन, यो चाहिँ सबैले याद
दान दिएको कुरामा घमण्ड गर्यो भने त्यसको अर्थ रहँदैन।
त्यो लाग्दैन लाग्दैन, किनकि दान दिएको चिज एक हातले दियो र अर्को हातले थाहा नपाओस् रे। अरू मान्छेले सुन्ने त कुरै अलग हो। हामीले पनि एउटा हातले दिएको एउटाले थाहा नपाओस् भने चाहिँ हामीलाई त थाहा हुँदैन भने अरू मान्छेले कहाँ थाहा पाओस् त? त्यो हो दान भनेको। र उहाँले चाहिँ र अहिले मैले दिएँ अनि ओहो योसँग त यति पैसा रहेछ यति दिएछ भने कसले खायो त? खै हामीलाई त दिनुभएको छैन। मेरो संस्था छ, मेरो संस्था अहिले कुनै बाहिरको मान्छे ठिकै एउटा मान्छेले 1 रुपियाँ पैसा ल्याएको रेकर्ड मैले यसरी दिएको छ भने मलाई भनौँ, म त्यसको जवाब दिन सक्छु। मेरो पनि संस्था छ, किनभनेदेखि यो संस्थालाई आजसम्म कसैले कुनै माइकलालले 4 पैसा दिएको छैन, आफ्नो व्यक्तिगतले यसरी किताब छापेर हिँडेको छु मैले। अनि कसले चाहिएर कहाँ दियो?
त्यही भित्रका रहेका पदाधिकारीहरू एक आपसमा तपाईँहरू मिलेर यसलाई कसरी अगाडि लिएर जान सकिन्छ भन्ने तपाईँहरूको एउटा जमर्कोको साथ अगाडि बढिराख्नु भएको छ।
हजुर अगाडि बढाउँ, अगाडि कसरी बढाएको छु, भई नभई आफ्नो टिमले, आफ्नो टिमले कुनै दया हुनेले सदस्यले पनि दिएका छन्, अब 1-2 हजार दिइकन होइन उ गरेको छु, थोपा गरेको छ।
अझ आजसम्म थोपा थोपा मिलेरै समुद्र बन्ने हो।
र भन्दाखेरि कसैको र बाहिरबाट कुनै माइकलालले यो संस्थालाई यति पैसा चाहियो भनेर कुनैले चाहिएर 5 देखि 10 हजारभन्दा माथि पैसा यो संस्थालाई दिएर रहेछ भनेदेखि म ठाउँको ठाउँ मर्नु तयार छु, तर अहिलेसम्म मलाई कसैले दिएको छैन। तर पनि मैले संस्था चलाएको छु, चलाउनु पर्यो। किनभनेदेखि आफ्नो
स्वस्थ मनले अहिले पनि कोही तपाईँको संस्थामा आबद्ध हुन आउँछन्, यो संस्थालाई अगाडि बढाउन दिन्छन् भने उहाँहरूलाई तपाईँ welcome गर्न तयार हुनुहुन्छ।
Welcome गर्नु तयार छु। यो संस्थामा चाहिँ र कुनै मान्छेले यस संस्था गर्दाखेरि 10,000 20,000 भन्छन्, हाम्रो संस्थामा 2200 हो। 2200 भन्दाखेरि पोहोर सालको अब किताब भनौँ न प्रमाण बनाउनु पर्यो, सामान सबै महँगो भयो भने पोहोर सालको साधारण सभा पारित गरेर चाहिँ र के अरे 3200 3200 1000 रुपियाँ बढाएर उ गरेको छु। 750 त्यो नवीकरणको 750मा 1000 रुपियाँ 200 बढाएर राम्रो कार्ड मैले आज कार्ड ल्याउनु छोडेको त्यो कार्ड बनाएको छु। र पहिला प्लास्टिकको कार्ड थियो भने अहिले कार्ड राम्रै कार्ड बनाएर दिएको छु। त्यहाँभन्दा अनि त्यो कार्ड लिएर गएपछि उनीहरू आउँदैन, अनि वर्ष दिनमा एक दिन चाहिँ नवीकरण गर्नु थियो, फोन गरी गरी बोलाउनुपर्छ।
माताजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। आज हामीहरूले जुन सेरोफेरोमा रहेर संवाद गऱ्यौँ, आजको यो कार्यक्रममा मैले यो शब्द पनि भन्न पाएको भए साँच्चै भक्तजनहरू प्रष्ट हुन्थे भन्ने शब्द पनि बाँकी छन् भने बताइदिनुहोस् त अन्तिममा।
होइन। आज मैले के भन्नुहुन्छ भने यो जुन दानदाताकै कुरा आएको थियो होइन, पुरा जस्तै हेम थापादेखि लिएर हाम्रो भनौँ न ईशा गुरुङदेखि लिएर सबै छन् नि त, उहाँहरूले यसरी दिए यसरी तपाईँ। अनि अहिले जुन अर्को कुरामा आएको थियो है, 25 करोड लाग्ने त्यो एकजना बालिका डक्टरको छोरीको, त्यसमा नि 25 करोड पैसा उठाएर त्यो पैसा पनि एक पैसा पनि डक्टर उहाँको उपचार फ्री हुन्छ अरे, त्यो पैसा चाहिएर उहाँलाई चाहिएर हस्तान्तरण गर्नेमा हुँदैन भन्ने यो पनि कुरा आएछ। यो पनि कुरा मैले अस्ति हल्का मिडियामा सुनेको थिएँ।
हजुर,
अब यस्ता यस्ता चाहिएर पहिला पैसा हावातालमा दिन्छन्। मैले चाहिएर सरकारले चाहिएर एमसिसीको विरोधमा चाहिएर गर्दाखेरि 52 करोड पैसा हामी ठिक पारौँ न भनेर बार बार मिडियामा हामी ठिक पारौँ, हामीले त्यो एमसिसी फिर्ता दिउँ, त्यो पैसा हामी जनताले जम्मा गरौँ भन्दा चाहिँ कोही पनि मानेनन् होइन। 52 करोड जम्मा गरौँ न त हामी भनेको थियौँ, मैले हजुर मिडियाहरू मैले बोलेको थिएँ होला, कोही मानेनन्। तर व्यक्तिको लागि चाहिँ गर्छन् भनेदेखि कुनलाई त्यो गर्नै पर्ने आवश्यकता छ त्यसलाई गर्नुहोस्, तपाईँहरूको धन हो म नगर्नुहोस् भन्दिनँ। र अर्को कुरा, चाहिने ठाउँमा सही ठाउँमा मौकामा हिरा फोर्नुहोस्, बेमौकामा जिरा पनि नपर्नुहोस् भन्ने मेरो उद्देश्य हो। र सबै अरू अनि अर्को कुरा यो धर्मकै विषय कुरा आयो। जस्तै मेरो चाहिँ एउटा संस्कृति संरक्षणको चाहिँ यो उद्देश्य चाहिँ हाम्रो छ भनेदेखि यो उद्देश्यमा तपाईँहरू लाग्नुहोस्। यी हाम्रा देशका चाहिँ यो गतिविधि मैले किन चाहिँ यसरी आयो भनेर भन्नुहुन्छ। मैले एउटा संस्कृति सङ्ग्रहालय यो हाम्रो ओमकारभित्र हाम्रो 100% 95% हामी ओमकारभित्र छौँ, तर यही ओमकारलाई बेचेर मान्छेले खाए। यो खाने चिजलाई चाहिँ हामीले कन्ट्रोल गरौँ, यो धर्मभित्र हामी बचाउँ भनेको हजुरको मिडियाबाट म देखाउन चाहन्छु। अर्को कुरा यो चिजलाई यो म्युजियममा राख्नु खोज्या हो, यसको लागि मलाई जग्गा चाहियो हो।
हाम्रो हिजोको इतिहासका कुराहरू चाहिँ बिर्सेर जान्छन्, हाम्रा सन्ततिले थाहा पाउँदैनन्।
यो ल हेर्नुहोस्,
यस्ता यस्ता कुरालाई चाहिँ हामीहरूले संरक्षण गर्नुपर्छ भन्ने तपाईँहरूको मेन उद्देश्य होइन?
यो चिजलाई पहिलाका ज्वाइँहरूलाई चाहिँ र कुर्सीमा बस्दाखेरि चाहिँ र के अरे गुन्द्रीको ओछ्यान थियो। अहिलेको ज्वाइँहरूलाई डसना राडी कता कता ऊ हुन्छ। तर यो चिजलाई चाहिँ हामीले झगडा गरौँ। अर्को कुरा भन्नै पर्ने, मैले हजुरहरूलाई भन्नै पर्ने कुरा चाहिँ यो हो, हाम्रो कृषि प्रधान देश भन्छौँ, चाइना र इन्डियाबाट नलिएर हामीले खानु पाउँदैनौँ।
हो,
यो चिजलाई हामीले हाम्रो आफैले नेपालमा मजबुत गरिसक्यौँ भने पो हामी नेपाली भन्नु सक्छौँ त। हाम्रो नेपाल भन्नेको चाहिँ विश्वमा नेपाल चाहिँ र प्रकृतिको सुन्दर देश हो भने विश्व बनाएर सुन्दर भए, नेपाल भनेको देवी देवता प्रकृतिको देश हो, सुन्दर हो।
गर्वका साथ आफैले
आफैले आफ्नो आप तपाईँहरू जानुहोस् त यहाँ माथि उत्पत्ति भएर यहाँबाट प्रकृतिले दिएको चिज
उत्पत्ति भएका चिज, प्रकृतिले दिएको चिज हामीहरूले कृत्रिममा हामीहरूले केही बनाउनु पर्दैन।
न त हामीलाई पङ्खाको जरुरत थियो, न त हामीलाई कुनै कुलरको एसीको जरुरत थियो। हाम्रो चाहिँ डाँडामा गएर उसै पङ्खा छ, उसै कुलर छ हाम्रो यो ठाउँ। प्रकृतिको यस्तो सुन्दर देशलाई चाहिँ यहाँका चाहिँ गद्दारहरूले बेचेर चाहिँ टुक्रा टुक्रा पारे, पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म महाकालीसम्म बेच्दै लगे। तर यो चिजलाई हामी चाहिँ नेपाली हो छ भने नेपालीबाट फर्काउने हामीले कोसिस गरौँ। र अर्को कुरा, हामी सबै गुरु, हामी विभिन्न धर्म विभिन्न यो चाहिँ र हिन्दू महासङ्घ रे, यो हिन्दू महासङ्घ, त्यो हिन्दू महासङ्घ, त्यो होइन, एउटै शिव छन्, 10वटा शिव छन् यहाँ भन्नुहोस् त, एउटै शिव छन्, एउटै शिवलाई मानौँ, एउटै काली छन्, एउटै कालीलाई मानौँ हामी, हो कि होइन? त्यही कालीको 9वटा रूप होइन, त्यही देवीको 7वटा रूप होइन। अनि चाहिँ हाम्रो कहाँको चाहिँ शिव छ, अनि कहाँको हिन्दू धर्म यस्तो, यो समय हिन्दू महासङ्घ रे, विश्व हिन्दू महासङ्घ रे, तेस्रो हिन्दू महासङ्घ रे, यो चाहिँ र पद र कुर्सीको टाँसो लगाएर बसेका।
यो हाम्रो संस्कारलाई सम्प्रदायले पनि सिद्ध्याउन लागेको देखिन्छ, होइन?
सिद्ध्या त हो त, सिद्ध्या त हो त। यहाँ यत्र यत्र ठाउँ खाली छ, यत्र यत्र ठाउँ उमा छ, त्यो ठाउँमा चाहिँ आफ्नो संस्कृति बचाउँ।
हामी एक अर्कालाई सम्मान होइन, एक अर्कालाई घृणाको पात्रले हेर्छौँ, जबकि हाम्रो शास्त्रले सबैलाई सम्मान दृष्टिले हेर्नुपर्छ,
किन हाम्रो शास्त्रमा के छ भनेदेखि सिर्फ दुई जात, सिर्फ दुई जात, महिला पुरुष छ, हो कि होइन भनौँ न।
सबैलाई इज्जत गर्नुपर्छ।
महिला पुरुषभन्दा कुन बाहेक छ? र यहाँ चाहिँ र यो यस्तो जात रे, त्यो त्यस्तो जात रे, यो यस्तो जात रे हो।
कर्म गरे अनुसारको एउटा त्यसलाई वर्गीकरण गरिएको हो, कर्मको अनुसार।
आर्ने कर्म अनुसारको। अहिले हाम्रो कर्म
तपाईँको कर्म माता, तपाईँको धर्म बचाउने एउटा तपाईँको ऊ हो भने एउटा दमाईको काम लुगा सिलाउने, एउटा कामीको काम तपाईँलाई चाहिँ हँसिया हतौडा बनाउने, विश्वकर्माको काम यस्तो त्यो न हो।
हो होइन।
थोरै त्यसको चाहिँ पानी चल्दैन, यसको पानी चल्दैन, ब्राह्मण ठुलो बाहुन ठुलो, ब्राह्मण र बाहुनमा आफैमा फरक पाटो हो।
यस्तो चाहिँ कस्तो छ भने शूद्र जाति भनेर चाहिँ र शूद्र जातिले चाहिँ हँसिया हतौरा बनाउनु र लुगासी भनेको, त्यसलाई सूत्र भन्दैमा त्यसको पानी नै नखानु त्यसको भने होइन क्या।
तिनीहरूकै सन्तानले पनि एउटा तपाईँलाई आचार्य प्राप्त गर्नको लागि उहाँहरूले जानु भने गर्न पाउनुहुन्छ, काहीँ शास्त्रले रोक्दैन।
गरेछ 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 गरे पनि छ। अनि यहाँ चाहिँ कस्तो छ भने
तपाईँ हामीले नै बनाएका कुरा, बनावटी कुराले गर्दा आज यो द्वन्द्वमा फसेको होइन त हामी।
यो चाहिँ कस्तो भयो भने सर, अब ब्राह्मणहरू पहिलेदेखि चोखो बाटो, एउटा फुल भने पनि भगवान्लाई चढाउनु पर्ने होइन, भगवान्लाई चढाउनु पर्ने, चढाउनु पर्ने।
होइन, उहाँहरूले सत्य बताइदिनु पर्ने हो नि त। एउटा भगवान्लाई फुल, एउटा चाहिँ स्वस्थ भएर सफा भएर नुहाएर एउटा त्यो गरियो भने
अनि त्यो भयो। अनि यहाँ चाहिँ र मङ्गोलियन जातमा चाहिँ बिहानदेखिको उठेर उखानु पर्ने, जाँडो खाने, तेरो त काम यही हो भनिदियो। अनि जाति दोमा फाँडो लगाइदियो, जाति दोमा द्वन्द्व बनाइदियो, त्यति मात्रै हो, केही छैन यहाँ,
त्यति मात्रै हो, अरू केही छैन यहाँ। हाम्रो धर्म संस्कार संस्कृतिले कसैलाई अपहेलना गर्दैन, कुनै पनि वर्गलाई, कुनै क्षेत्रलाई,
गर्दैन। हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो ऊ भनेको हाम्रो यहाँनिर कुनै मुस्लिम आओस् पनि हामीलाई welcome, कुनै क्रिस्चियन आओस् पनि हाम्रोमा welcome, Buddhist आओ हाम्रो कसैलाई हामीले हेर्दैन, हामीलाई संस्कारले दिँदैन, सबैलाई हाम्रो मान भाइ भाइ आफ्नो भाइ सम्झिन्छ,
कसैलाई घृणाको पात्रले हामीहरू संस्कारले नै दिँदैन। त्यसैले यो विश्वमा
कुनैलाई हेर्नेको दृष्टि।
सबैभन्दा पुरानो धर्म भनेकै सनातन वैदिक धर्म, ओमकार परिवार
हजुर हो हो। हाम्रो जति जो नेपालमा हाम्रो नेपाल जति छ नि, हाम्रो नेपाल विश्व, हाम्रो नेपाल जति चाहिँ र हुनु त अहिले विश्वमा अमेरिकामा चाहिँ र लन्डनमा चाहिँ र क्यानाडातिर मन्दिर बनाएर चाहिँ र ओम राधे कृष्ण कुइरेहरूले बोलिरहेछन्।
हो।
यो त हाम्रो चिजलाई अपनाछन् त्यो ठाउँमा चाहिँ र यो ठिक रहेछ धर्म, यो ठिक रहेछ भनेछन्।
हाम्रै चिजलाई अपनाइराखेका छन्। यो चाहिँ ठिक रहेछ है। आखिरी उनीहरू त अहिले पछुताए नि, पूर्वीय दर्शन नै सही रहेछ।
हाम्रो चाहिँ र आज चाहिँ र त्यही हाम्रा यही ठाउँमा कुलमा, हाम्रो कुलमा जन्मिएको संस्कारमा जन्मिएको मान्छे चाहिँ र हामीलाई चाहिँ र यो धर्म होइन भनेका छन्। अनि त आफूले आफूलाई थुके क्या, आफ्नो संस्कारलाई थुके नि त। धर्म परिवर्तन गरी जानु नि आफ्नो संस्कारलाई थुक्या हो, आफ्नो कुलपितृलाई अपहेलना गरे हो। हामीले जुन कुलमा छौँ वो जुनै ठाउँमा पनि पहिला हजुर
यो भौतिक संसारको आनन्द लिनलाई विकृतिमा फैलिए हाम्रा वरिष्ठ गुरुहरू।
फैल्या हजुर हो त।
हामीले धर्मगुरु नयनराज पाण्डेलाई मान्थ्यौँ, आज उहाँकै छोरा सिमोन पाण्डे पास्टर भइदिए। यस्ता यस्ता कुराले गर्दाखेरि हाम्रो धर्म संस्कारमा विकृति आयो।
अनि अनि अब भनौँ न हाम्रो यो अहिले विश्व हिन्दू महासङ्घ पनि त गुरु नरहरिनाथ आचार्यले गर्नुमा उत्पत्ति गर्नु इस्लाम
योगी नरहरिनाथले चाहिँ स्थापना गर्नुभएको जुन कि एक दिन हाम्रो देशलाई धर्ममा प्रहार हुन्छ, धर्मलाई प्रहार हुँदै गर्दा यो संस्थाले त्यो हाम्रो धर्म संस्कारलाई बचाउन सक्छ भन्ने उहाँको परिकल्पना गरेर बनाइएको चिज आज 4 टुक्रा 5 टुक्रामा चाहिँ पदका लोभीमा पार्टीको भातृ सङ्गठन बनाएर जुन एउटा उदण्डता मचाएका छन्, यी व्यक्तिहरूलाई एक दिन
धर्म पार हुन्छ भनेर। हजुर आज चार अब यस्तो होइन, एक दिन
हाम्रो जगतले, हाम्रो यस पृथ्वी माताले उहाँहरूलाई छोड्नुहुने छैन।
यही महाकाली एक दिन देवी अहिले चुप लाग्नु भएको छ।
उहाँहरूले जुन देशद्रोही काममा हातेमालो गर्नुभएको छ, धर्मनिरपेक्ष पार्नमा उहाँहरूको पनि ठुलो हात हुन सक्छ।
महाकाली एकदम एकदम महाकाली उग्र रूपमा आएपछि यहाँ यस्ता धर्महरू कुनै पनि काम लाग्दैनन्, भागेर जान्छन्। यस्ता मैहुँ भन्नेहरू आफ्नै सिद्ध्याउने सिद्धिनेछन्, सिद्ध्याउनै पर्छ पनि सिद्धिन्छन्, आफ्नै आप सिद्धिन्छन्, हामीले सिद्ध्याउनु पर्दैन।
यी पाखण्डीहरू एक दिन सिद्धिनेछन् माता, हामीहरूले यो मानौँ। हस् माता, फेरि पनि हामी तपाईँसँग अर्को एपिसोडमा अरू कुराकानी गर्नेछौँ। आज आएर आफ्ना यति राम्रा बाणीहरू दिनुभएकोमा सीता मातालाई हाम्रो मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।